ल है त हेयर स्टाइल। ओ यहाँ कति पुगिसकेछ नि त। ल यस्तो छ है त हेयर स्टाइल। मैला वेस्ट चाहिँ यसो गरेर च्यास्स फ्याँक्नु चाहिँ हुँदैन है त। हेलो welcome छ मेरो भ्लगमा। अनि सन्चो सुविस्ता र जाति कुशल नै हुनुहुन्छ होला सबैजना। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अलिकति केस काट्न जानु पर्यो भनेर साथीको पनि काट्ने अरे केस, मेरो पनि काट्छु। अनि यो एक्सटेन्सन कोड पनि बिग्रेको छ भनेर भन्दै थियो साथीको, त्यो पनि बनाउन जानेवाला छु है त। यो हो एक्सटेन्सन कोड पाउँछ होला नि, पाउनु त बनाउने जग्गा छ नि। ए भयो त अन्त। गरम चाहिँ खत्तमै गरम रहेछ यहाँ चाहिँ। बाप अहिले अलमोस्ट 5-6 हुन आँट्यो भनौँ न रातिको बेलुकाको, तर घाम भने स्टिल यहाँ माथि नै छ। गरम चाहिँ बाफ्रे 12 बजी त झन् साह्रो हिँड्नै नसक्ने रहेछ यहाँ। कताबाट छुट्टी भएको हो? हिरो देख्दैछ हिरो। बाफ्रे भाइब नै अर्कै छ है केटाको। बाफ्रे ऊ के भन्यो?
ज्याकफ्रुट खाउँ होइन?
ज्याकफ्रुट खाने?
यता।
खोइ माथि रहेछ नि त, कसरी उयो गर्ने? ज्याकफ्रुट त रहेछ तर के सक्दैन।
डल्लो डल्लो रहेछ।
अब हेरेर मात्रै उयो गरौँ ल, झारेर खाउँ भने छैन, माथि माथि छ। यो एक्सटेन्सन कोड थियो कि खोइ के भयो, बिग्रेर जलेको हो कि के भएको? होइन हजुर बनाइदिनुहुन्छ होला नि?
के भएको? यो जलेको?
हजुर त्यो जस्तो भएको होला।
दुइटै त्यस्तो भएको?
हजुर दुइटै।
अहिले उयो ओनर चाहिँ उता के भन्छ काममा गएको छ कि अहिले एकछिनमा आएर राख्दा हुन्छ?
कति हुन्छ? कति जस्तो पर्छ होला?
त्यो त थाहा भएन अब।
ए भरे आएर।
तपाईँको नम्बर
ए हजुर ल दिइरहेको छ। साथीलाई चाहिँ सरम लाग्यो अरे भन्नु, केटी देखेर। उहाँको भिडियो चाहिँ रेकर्ड गर्नु सकिनँ, नहुने रहेछ, त्यही भएर चाहिँ लाग्दैछु है त। ऊ भिडियो नलाउनु अरे भन्छ, कहाँ छोड्छु म, उसको हिम्मतै छैन रहेछ बोल्ने। भरे कल गर्छ होला, त्यतिखेर चाहिँ आउनुपर्छ ल्याउनुको लागि। अब चाहिँ केस काट्ने जग्गामा जाँदैछौँ। केस काटिसकेर कति टाइम टेक गर्छ पनि त्यो बनाउनु, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ होइन दोस्त?
यस।
यहाँनिर हो चिन्डे काटिदेऊ। त्यसै त चिन्डे छ, के भन्नु अब, केस काट्नु पर्ने। साइडको चाहिँ दिनुपर्छ होला अलिक। तेरिका हो।
यति जुम नगर्नु, साइड कट मात्रै
साइड कट, ठिक छ। के अरे हो, के अरे छौँ?
ये तो मेरा दोस्त है जाते। मैं भी पुलिस से हूँ।
पुलिस है तो डॉन कौन है?
डॉन उधर है।
किधर?
जेल में।
जेल में।
तो वहाँ होटल जाके आएगा।
ले जाएगा।
बैठो, हाँ, हम उधर जाए।
बैठो ना, इधर वीडियो बन रहा है।
हाँ?
वीडियो बन रहा है, वीडियो। एक्सन करना पड़ेगा, एक्सन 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 नहीं करेगा?
क्या करेगा?
एक्सन।
मुनि चाहिँ जिरै हाल्दैन, मुनि चाहिँ जिरै।
जिरो। ये तो ठेला रखना है ना।
अँ यो चाहिँ चिल्लो हुन थालेछ नि हौ अब। ल है त हेयर स्टाइल, ओ यहाँ कति पुगिसकेछ नि त। ल यस्तो छ है त हेयर स्टाइल, कडा काटिदिनु भएछ। दाजुलाई त ह्यान्डसम देख्ने भएछ नि।
स्विमिङ खेल्ने जाने हो, स्विमिङ खेल्न जाने त।
हो नि, म चाहिँ अलिक खतम खतम देख्ने भएछ नि।
स्विमिङ।
स्विमिङ त नजाउँ होला होइन, जिउ दुखिरहेको छ मेरो त एक्सर्साइज गराइले। घरमा गएर बस्नु होला अब, हेरौँ अब ब्रोको साँच्ची एक्सटेन्सन कोड हेर्नुपर्छ होइन। एक्सटेन्सन कोड हेरेर चाहिँ जानुपर्छ घुम्दै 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 अरे हिँड्दै हिँड्दै जानुपर्छ। अनि थिम्पूमा भएको जस्तो क्लक टावर गेलेफूमा चाहिँ अहिले चाहिँ के छ भनेदेखि यहाँ छ है त गेलेफू क्लक टावर। 6:20 कति भएछ हौ, 6:15 16 मिनट भएछ, 6:16। मजाको प्लेस रहेछ है त। उता गएर बस्नुको लागि एकदम पिस हुने रहेछ। जाने घुमाइ हेरौँ है त एकदमसँगले। क्लक टावरको छेउमा रहेछ। मजाको रहेछ यो प्लेस चाहिँ साँच्ची नै एकदमसँगले आएर फोटोहरू खिच्नु हुने रहेछ मान्छेहरूले। टाउनको बिचमै रहेछ। कहाँ गयो केटाहरू चाहिँ? ल त अब चाहिँ फर्केको है त। त्यो अलिक ढिलो हुन्छ अरे बनाउनुको लागि एक्सटेन्सन कोड चाहिँ भनेर चाहिँ हामीहरू चाहिँ घरतिर फर्क्यौँ है त। मजाको भइरहेको छ भनौँ न, शीतल शीतल भन्दाखेरि के भन्नु, यताउता डुल्दाखेरि हल्का गरमै भइरहेछ गरम चाहिँ, तर त्यति साह्रो चाहिँ भएको छैन। डुबेछ नि घाम, यस्तो बस्नु परिहाल्छ नि त ब्रदर। किन हो आजकल भोलि त निकै सरम मान्नु थालेको छ त, किन हो तिमी? किन हो? ओ मान्छे त्यसो रडी नगर न हौ प्लिज। के हेरेको हौ प्लिज, कस्तो सरम मानेको हौ थेत्तेरिका। साथी चाहिँ सरमले लास्टै हुँदो रहेछ।
Then ल, ए then ल,
दे दो रे दे दो। Okay, thank you so much brother, thank you, thank you brother.
A then, A then ल।
के हो केटा हो यो त भाँच्यो त हौ, थेत्तेरिका रडी खास। यसरी खाँदै खाँदै जानुपर्ने रहेछ अब। लु त यो खालको चेताइले गरममा आइसक्रिम चाहिँ दामी खुवाइ हुँदैछ। कस्तो छ टेस्ट अन्त? एकदम। ल फाइनली खाइसक्यो। अनि यो मैला वेस्ट चाहिँ यसो गरेर च्यास्स फ्याँक्नु चाहिँ हुँदैन है त। यो चाहिँ लगेर प्रपर जग्गामा फाल्नुपर्छ, जस्तो कि यहाँनिर रहेछ। हो त यसरी फ्याँक्नुपर्छ है त। ल अब घरमा पनि आइपुग्यो। अनि साथीको एक्सटेन्सन कोड चाहिँ अलिक ढिलो हुने रहेछ भनेर नेक्स्ट टाइम आउँछु भनेर भन्यो। अनि केस पनि काट्यो दुईजनाले, एकजना साथीले चाहिँ काटेन। सो आजलाई यति नै थियो भनौँ न। अनि thank you so much for watching my video. अनि यस्तै हेल्प र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I will see you in the next video. Till then stay safe, stay good है त। So bye bye.